अब भने मेरो हातमा कार्यक्रम साहित्य सरोवरलाई अति नै माया गर्ने मित्र गिता ठकुरीज्यूको गजल परेको छ। उहाँले हाल दुबईबाट यो गजल सम्प्रेषण गर्नुभएको हो। निकै नै माया गर्नुहुन्छ कार्यक्रम साहित्य सरोवरलाई। हरेक हप्ता आफ्ना लेख रचनाहरू उपलब्ध गराइदिनुहुन्छ। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब भने कति पनि ढिला नगरी उहाँका गजलका शेरहरूप्रति आफ्ना नजरहरू दौडाउन चाहन्छु। एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, आमा बाबा हुन् जन्माउनेहरूको जन्मदाता पाइँदैन। आफू मरेर पनि सन्तान बाँचिरहोस् भन्ने, कोही आफू मरेर पनि सन्तान बाँचिरहोस् भन्ने बाबा आमा जस्तो अर्को कुनै छाता पाइँदैन। एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, आमा बाबा हुन् जन्माउने अर्को जन्मदाता पाइँदैन। उचाइमा सन्तान आफूभन्दा ठुल्ठुला हुँदा पनि, उचाइमा सन्तान आफूभन्दा ठुल्ठुला हुँदा पनि अझै बच्चा छ भन्ने अर्को रगतको नाता पाइँदैन। एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, बाबा आमा हुन् जन्माउने अर्को जन्मदाता पाइँदैन। ठुलै गल्ती गरे पनि त ढाकछोप गर्न सिपालु हुने, ठुलै गल्ती गरे पनि त ढाकछोप गर्न सिपालु हुने, च्यातिएको किताबको झैँ बलियो गाता पाइँदैन। एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, बाबुआमा हुन् जन्माउने अर्को जन्मदाता पाइँदैन। खाइ नखाई दुःख गरेर आएर कमाइएको सन्तानको लागि, खाइ नखाई दुःख गरेर कमाई सन्तानको लागि बैंक भन्दा सिपालु अर्को भरपर्दो खाता पाइँदैन। एकपटक गुमेपछि दोहोऱ्याएर माता पाइँदैन, आमा बाबा हुन् जन्माउने अर्को जन्मदाता पाइँदैन। धन्यवाद छ यो निकै नै मिठो मर्मस्पर्शी शब्दको लागि गिता ठकुरीजीलाई। आगामी बसाइमा यस्तै शब्दहरूको अपेक्षासहित धन्यवादका शब्दहरू।
फेरि पनि यहाँहरू सम्पूर्णलाई कार्यक्रम साहित्य सरोवरको व्यवसायमा हृदयबाट नै हार्दिक स्वागत गर्दै मेरो हातमा फेरि पनि अर्को गजल प्राप्त भएको छ। लेखेर पठाउनु भएको छ किसन कालेज्यूले प्रवासबाट। म उहाँको गजललाई यहाँहरू माझमा मेरो आवाजमा पस्कनेछु। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। निसासियो मन त्यसै मर्न पाए हुन्थ्यो क्यारे, निसासियो निसासियो मन त्यसै मर्न पाए हुन्थ्यो क्यारे, मर्नभन्दा पहिले तिम्रो सिउँदो भर्न पाए हुन्थ्यो क्यारे। तिमी बिना बाँच्न सक्दिन भन्दै नाना थरी कसम खाने तिमी हो, तिमी बिना तिमी बिना बाँच्न सक्दिन भन्दै नाना थरी कसम खाने तिमी हो। हो, तिमी बिना तिमी बिना बाँच्न सक्दिन भन्दै नाना थरी कसम खाने तिमी हो। स्वार्थ लुकेको तिम्रो मन चिन्न पाए हुन्थ्यो क्यारे। होइन कस्तो होइन होइन कस्तो माया खोजेकी रहेछौ तिमीले, हजारौंको भिडमा डुल्ने र रमाउने तिम्रो मन चिन्न सकिन बरु। त्यसै ओइलिएको फुल जस्तै झर्न पाए हुन्थ्यो क्यारे, त्यसै त्यसै ओइलिएको फुल जस्तै झर्न पाए हुन्थ्यो क्यारे, निसासियो मन त्यसै मर्न पाए हुन्थ्यो क्यारे। मर्नभन्दा पहिले तिम्रो सिउँदो भर्न पाए हुन्थ्यो क्यारे, निसासियो मन त्यसै मर्न पाए हुन्थ्यो क्यारे, मर्नभन्दा पहिले तिम्रो सिउँदो भर्न पाए हुन्थ्यो क्यारे।
त्यसै गरी मेरो हातमा अर्को गजल परेको छ, जसलाई लालबहादुर थापा बगाले क्षेत्री लालज्यूले सम्प्रेषण गर्नुभएको छ। उहाँले आफ्नो ठेगाना भने उल्लेख गर्नुभएको छैन। अबको बसाइमा भने उहाँका गजलका शेरहरूतर्फ आफ्ना आवाजहरू दिने जमर्को गर्दछु। के के भन्छन् मलाई भनिरहन् बाल भएन, के के भन्छन् मलाई भनिरहन् बाल भएन, दिन बित्यो महिना पनि राम्रो कुनै साल भएन। हेपिनसम्म हेपिएकी छु बारम्बार गरिबीले, हेपिनसम्म हेपिएकी छु बारम्बार गरिबीले, न्याय दिने यहाँ सरकारको कुनै चाल भएन। के के भन्छन् मलाई भनिरहन् बाल भएन। दिन बित्यो महिना पनि राम्रो कुनै साल भएन। मिचिन्छन् सिमाना हरेक वर्ष छिमेकीबाट नै, मिचिन्छन् सिमाना हरेक वर्ष छिमेकीबाट नै, ढलिरहन्छन् जङ्गी पिल्लर तर पर्खाल भएन। के के भन्छन् मलाई भनिरहन् बाल भएन। दिन बित्यो महिना पनि राम्रो कुनै साल भएन। सिमानामै बसेर मैले पनि प्रेम गरेकी थिएँ, सिमानामै बसेर मैले पनि प्रेम गरेकी थिएँ, तर लुटिए बचाउने कसैको सवाल भएन। के के भन्छन् मलाई भनिरहन् बाल भएन। दिन बित्यो महिना पनि राम्रो कुनै साल भएन। बहादुर गोर्खालीको उपमा कायमै राख्नलाई, बहादुर गोर्खालीको उपमा कायमै राख्नलाई मसँग गत्तिलो तरबार भएन, ढाल भएन। के के भन्छन् मलाई भनिरहन् बाल भएन। दिन बित्यो महिना पनि राम्रो कुनै साल भएन। धन्यवाद छ यो मिठो गजलको लागि आदरणीय मित्र लालबहादुर थापा बगाले क्षेत्री लालज्यूलाई। आगामी बसाइमा पनि यहाँबाट यस्तै रचनाहरूको अपेक्षासहित धन्यवादका शब्दहरू।